हाम्रो सैनिकहरू सबैजना आइसकेको अवस्था। यहाँ चाहिँ सैनिकहरूको बङ्कर, के मर्छ थाहा छैन, त्यही भएर थम्चेक हान्नु चाहिँ ए भयो भयो भयो, जरुरी छ। लान दोष अब तिमी। बादल लाए पो हल्का फुल्का यसो छेकिन्छ। अन्त अब डाँडा काँडा छैन, बादल पो कसरी होइन, जे पनि हुनसक्छ। अब कहिलेकाहीँ हुन्छ जाडो महिनातिर बादल हुन्छ, पानी पर्छ, जाडो महिनामा पानी पर्छ यहाँ। अब गर्मी महिनामा पऱ्यो त शीतल भइदियो नि, जाडो महिना पानी पर्छ यार। अन्त चाहिँ गाइस खाडी लाउरेहरूको अवस्था हाल यस्तै हो। सपोर्ट चाहिँ गर्नु पऱ्यो, अरू केही होइन है। अब सकेसम्म डेली बनाउने कोसिस जारी छ, तर समयले भ्याउँदैन, त्यही माथि त्यही त हो नि है। समय मिले त बनाइन्थ्यो पनि होला, के गर्नु यस्तै छ। अहिले ड्राइभर पनि आएको छैन, अरू पनि आएको छैन। म आज चाहिँ चाँडै आएछु जस्तो लाग्यो, अब नत्र अहिले भिड भइहाल्थ्यो, कोही पनि छैन हो कि रङ टाइम हो। अब धेरै दिनपछि गरेको मिड टाइम होला है, 4 बजी मिड छ। अब हाम्रो ड्युटी सिफ्ट नै 3 सिफ्ट छ, अलि थाहा नै हुँदैन। अब प्रायः जस्तो जहिले राति गर्ने हुन्छ लास्ट सिफ्ट, अब मिड सिफ्टमा अब हप्तामा एक दिन हुन्छ। यो पालि चाहिँ 2 दिन राखेको छ, त्यही पनि स्ट्रेट अब आज छ अनि भोलि पर्सि फेरि स्ट्रेट छ, 3 घन्टा स्ट्रेट गर्नुपर्ने हुन्छ गाइस होइन। त्यही हाम्रा यी नेपालीहरूको एउटा कुरा चाहिँ मलाई मन पर्दैन क्या है। अब प्रायः जस्तो नेपालीहरू देखिरहेको हुन्छ, अरूले पनि थुक्छन्, अब गर्न त गर्छन् नि। हाम्रै जुन यी अब यही बिरुवाहरू राखेका हुन्छन् फुलोस् भनेर, हेर न चुरोट खाएर यहीँ फाले हुन्छ, नेपालीले मात्रै होइन अरूले पनि फाल्छन् फाल्न त। थुक्ने के अब यो के भन्छ तुलसीको बोट होइन, हरियो थियो अस्ति, अब केराको बोक्रो फालेको छ, थुक्या छ, थुकेरै माऱ्यो यार केटाहरूले। हेर पानी सानी हाले भए हुन्थ्यो नि बरु थुक्नु छ त होइन, सबै मारिसक्यो कि खङ्ग्रङ्गै पारिसक्यो। त्यही बिजोग छ कि जताततै थुकिदिने फालिदिने, पहिचानै गराउँछन् फेरि नेपालीहरूले है। प्रायः जस्तै नेपालीहरूले बढी देखा भएर भने है, फेरि गर्न त अरूले पनि गरे हुन्छ, कृपया नगरिदिनु होला बरु है। सफा राखौँ न गाई, सफा हौँ होइन। यस्तो हेर न बिजोग अब यहाँ एस्ट्रे छ, यत्रो कम्पनीले ल्याएर राखिदिएको छ यत्रो एस्ट्रे, अब डस्टबिन होइन, खाएर यहीँ फालिदिन्छन् कि, ए यस्तो फालिदिन्छन् कि, अब खाएर थुकिदिने गुर्खा खाएर है। सबैभन्दा झ्याउ लाग्ने चाहिँ त्यो गुर्खा खाएर त्यो थुक्ने बानी चाहिँ, त्यो खाएपछि त त्यो खानलाई ल्याएको त्यो त थुक्नु किन थुक्ने, खाने हो नि पैसा परेपछि त होइन, किन फाल्ने यार। बिजोग फोहोर नगरौँ, सफा गर्न सकेन भने फोहोर पनि नगरौँ है, त्यति चाहिँ गर्नु पऱ्यो। अरू गर्न नसके पनि फोहोर चाहिँ गर्नु। तर अलपत्र परेको अवस्था, यही मैले ड्राइभर कहिले कता भन्छ कहिले कता भन्छ, अब गाडी चलेको अवस्था। अब लियो हरियो सैनिकहरू सबै गाडीमा खोतल्दैछन्। दाजु जाने होइन? यसमै होला। गाडीमा लोड भयो, अब जानुपर्छ बिस्तारै। मलाई गाडी चाबी सिटमा बोक्नुपर्छ मलाई चाहिँ। त्यो कार्ड चाहिँ दामी छ, त्यो मेरो फेभरेट हो है। जहिले त्यहाँ बसिरहेको हुन्छ। गाडी हिँडेको अवस्था अब वार जोनमा लगेर छोड्नै पर्ने होला अब केटाहरूले।
काममा पुग्ने हतारमा खान बिर्सेमाम, भोकै पेटले टाउको मेरो दुखिसक्या थियो। सर्ने होइन जाम फेरि थापा तलेको, ए 5-10 मिनट भन्दैमा 25 मिनट गो। कहिले यस्तो हुन्थेन अहिले के पो भो भनी सन्की हिँडे म, कुना काप्चा छिरे म। आत्तिएको रसमा हल्का टाइमिङ मिलेन, मेरो ब्याड लक नै खराब, मेरो ब्याड लक नै खराब, हत्तेरी मेरो ब्याड लक नै खराब, मेरो ब्याड लक नै खराब।
सबै स्टोरमा पुरै हो है, अब हाम्रो स्टोरतिर लाग्दैछ। 3-4वटा स्टोरलाई पुऱ्याएपछि मात्र लास्ट चाहिँ हाम्रो पालो आउँछ। खास डाइरेक्ट जाने हो त जम्मा 10 मिनटमा पुगिन्छ हाम्रो त्यहाँ। फाइनली हामी चाहिँ हाम्रो वार जोनमा आइसक्यौँ। हाम्रो लेफ्टिनेन्ट कमान्डर अगाडि छन्, यता हमारा के भन्छ लेफ्टिनेन्ट, उहाँ चाहिँ अलि सिकिस्त हुनुहुन्छ, अस्ति पिछाडिमा गोली लाएर अलि घाइते हुनुहुन्छ, त्यही पनि लागि परेको छ है काम गर्न आफ्नो ड्युटी। यहाँ अर्को योद्धा हुनुहुन्छ, यता योद्धा अलि सिकिस्त अवस्थामा छ जस्तो। त्यो अहिले खिच्ने रुक्नु न। अब युद्धमा छिर्न चाहिँ हाम्रो अब पहिला मान्छे बाँच्छ कि मर्छ थाहा छैन, त्यही भएर थम्चेक हान्नु चाहिँ ए भयो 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 जरुरी छ, लानु दोष अब त्यो। ल हामी चाहिँ हाम्रो जोनमा आइसक्यो है त, वार जोनमा को को छन्, वार जोनमा केटाहरू लागि परेको छ।
Hope you enjoy my video guys. Do like, comment and share. If you are new in my video, do subscribe. Thank you.